Yeah, hello beautiful people, सबैजनालाई गुड आफ्टरनुन भन्दै अहिले भने चाहिँ म खरसाङको जाममा फसिसकेको छु होइन। म त पानी परिरहेको होला भनेर टेन्सन लगाइरहेको थिएँ कि, धन्न उज्यालो भइरहेको छ हौ, ढुक्क लाग्यो क्या। त्यस्तै छ जामसाम खाइयो होइन। गाडीमा चाहिँ लोड चाहिँ इँटा छ हो, गएर फटाफट झारेर चाहिँ घर चल्दिने हो होइन गाइस। के गर्नु, यसो भिडियोहरू यसो लाइक हानौँ न गाइस। मलाई पुरै अहिले चाहिँ भ्युजको जरुरी छ होइन, 3 लाख भ्यूको जरुरी छ। 28 डेजमा तपाईँको गइसक्यो, तपाईँको 10 डेज गइसक्यो हो। अब 18 डेज चाहिँ मेरो हातमा छ होइन। त्यतिभित्रमा 3 लाख फलोवर्सले भने चाहिँ फेरि अलिअलि डो आउँछ अरे हो, त्यसै भन्दैछ फेसबुकले, तर हो कि होइन अब त्यो चाहिँ फेसबुकलाई नै थाहा छ होइन, त्यो सत्य हो कि होइन त्यो चाहिँ अब फेसबुकलाई नै थाहा छ। अब त्यो चाहिँ फेसबुकलाई एकपल्ट सोध्नुपर्छ है। 3 लाख भ्युजमा तपाईँको मेरोमा अहिले खालि 10 डेजमा आउँदैछ 70,000 भ्युज मात्रै आउँदैछ अब होइन। यति साह्रो अब भ्युज डाउन भयो कि अब के भन्ने गाइस। अरू बेला हुन त्यति साह्रो भ्युज पनि आउँथेन मेरोमा कि, अब अरू बेला नर्मल अब जस्तो सुकै भिडियो हाल्दाखेरि पनि तपाईँको 4 आवर्स या 5 आवर्समा 1K cross गर्थ्यो होइन भ्युज, त्यति पनि आउनु मुस्किल भइसक्यो क्या अब। अन्त मेरो गाडी कुदाउँदै बनाएको रिल्समा चाहिँ धेरै धेरै भ्युज आएको छ होइन। धेरै भन्दा पनि अब त्यही 1 लाखहरू क्रस छ होइन। अन्त लाइकहरू पनि 6K 7K कति पुगेको छ होइन। त्यसमा त्यो भिडियो त्यतिको भ्युज आयो भने चाहिँ म चाहिँ फेरि होइन मेरो चाहिँ डो आउँथ्यो यति बेला होइन। के गर्थ्यो त गाइस, भएन, भ्युज सब डाउन भएर खतम भइगयो हो। अन्त मेरो मान्छेहरूले चाहिँ, मेरो भ्युवर्सहरूले चाहिँ मैले रिल्स बनाएको मन पराउनु हुँदो रहेछ होइन, गाडी कुदाउँदै गर्दा बनाएको रिल्स होइन। तर गाडी कुदाउँदै बनाउँदा चाहिँ अलिकति रिस्की हुन्छ होइन। त्यो चाहिँ म अब एकदम खुल्ला बाटोमा हो, किन भए चाहिँ खुल्ला बाटोमा, किन भए चाहिँ अब के त अब मेन रोडतिर चाहिँ हाइवेतिर चाहिँ त्यस्तो बनाउँदिनँ म, किनभने एकदम धेरै रिस्क हुन्छ नि त। अहिले चाहिँ म चाहिँ खालि मेन रोड होइन मात्रै कुद्नु पर्दैछ, त्यो भएर बनाउनु पाएको छैन राम्रो राम्रो यसो रिल्सहरू होइन। आउनेछ, आउनु चाहिँ आउनेछ हो, त्यसरी नै माया दिनुहोस् होला भनेर आशा राखेको छु। आउनु चाहिँ आउँछ भ्युज, अब आउनु चाहिँ आउँछ भिडियोहरू होइन, त्यस्तै खालको रिल्सहरू आउँछ। त्यसरी नै माया दिनुहोस् होला, लाइक दिनुहोस् होला होइन भनेर भन्नु पनि सक्दिनँ। अब त्यो तपाईँहरूको माथि छ, हेर्नु नहेर्नु होइन, मन पराउनु नमन पराउनु, लाइक गर्नु या नलाइक गर्नु, त्यो तपाईँहरूको हातमा छ। राम्रो राम्रो भिडियो बनाउने कोसिस चाहिँ गर्नेछु होइन अझै पनि। त्यही हो। हुन चाहिँ अब त्यो भ्युज सिउज मलाई मतलब छैन नि फेसबुक होइन। यसो अब अलिअलि भ्युज आउँदाखेरि अलिकति आशा चाहिँ मनमा हुँदो रहेछ होइन, कतै डो आइहाल्छ कि मोनिटाइज भइहाल्छ कि भन्ने चाहिँ आशा हुँदो रहेछ होइन। तर केही छैन, मलाई त्यो आउनुपर्छ हुनैपर्छ भन्ने छैन होइन। त्यो मैले मेरो अब हुन्छ नि त्यो भ्युजको लागि बनाएको पनि होइन भिडियो, मेरो आफ्नै हुन्छ नि अब इच्छाको लागि, इच्छा गरेर बनाएको हो। तपाईँहरूले त्यसमा मन पराइदिनु भयो, लाइक दिनुभयो, कमेन्ट पनि धेरै आएको छ, धेरै धेरै धन्यवाद। र अहिले चाहिँ छैन, मात्र आउँदैछ हो, केही छैन। अब त्यस्तो भिडियो बनाउनु मैले टाइम पाएको छुइनँ होइन, अहिले मेन रोडले गर्दा आउनै छ त्यस्तो भिडियो होइन, तर पनि अब यसो हेरिदिनुहुन्छ भन्ने आशा चाहिँ छ होइन। हेरेको नहेर्ने गाइस, हेर्नुपर्छ है ल, लाइक गर्नुपर्छ। अब 18 डेजमा होइन, 18 डेजमा मैले कसरी चाहिँ अब 3 लाख भ्युज ल्याउनु, 3 लाख भ्युज ल्याउनु होइन। अब अहिले पुग्दैछ मैले 70,000 खालि पुग्दैछ अहिले मेरोमा होइन। अब त्यत्रो अब होइन, आमामामा, त्यत्रो भिडियोज हालिसकेँ मैले होइन, छैन 70K मात्रै अब होइन। मेरो त अब हुन्छ नि आशै मऱ्यो, अब भिडियो बनाउँदैन भन्ने पनि मनमा होइन हुन्छ, तर मैले त्यो भ्युजको लागि बनाएको होइन नि त भिडियो भनेर चाहिँ अब मेरो होइन यसो त्यस्तै हो कुरा भनेको चाहिँ कि। अहिले हेरिहाल्नुहोस् यहाँ खरसाङको जाम होइन, लगभग 15 मिनटहरू भइसक्यो जाममा बसेको, बिस्तारै बिस्तारै भए पनि अगाडि बढ्दैछ बढ्नु चाहिँ। यो चाहिँ स्मार्ट बजार अरे हो, निकै भिडभाड हुन्छ यहाँ चाहिँ, खतरनाक भिडभाड हुन्छ हो। त्यस्तो छ क्या सायद दिन पनि हेर्नु न, आम्मा कस्तो मजाको दिन भएको यार, कस्तो मजाको दिन भएको। लान्थ्यो कि भाइ मेरो अलिकति यहाँ भिडियोस हुँदैछ कि, म भाइलाई चढाउँथेँ कि तर चढाउनु पाइनँ, सरी भाइ होइन। मान्छे भिडियोजहरू बनाउनु अप्ठ्यारो लाग्छ, लाज लाग्छ, त्यही कारणले हेभेन यति मजाको दिन भइरहेको छ नि, अब पारिपट्टि यति मजाको भइरहेको छ, देखाउनु पनि सक्दिनँ होइन। यस्तै छ जाम चाहिँ होइन, यता पनि जामै रहेछ। म चाहिँ घरबाट निक्लेको हिजो होइन, अहिले चाहिँ अब 5 बज्न आँटिसक्यो, भर्खर खरसाङ आइपुग्दैछु होइन। खरसाङ कति बेला घर पुगेर लड्नु भइसक्यो चित भएर होइन। यस्तो छ, यस्तो छ जिन्दगी, जिन्दगी, जिन्दगी गाह्रो सेन्टर भने जस्तो भएको नि अब। उफ, गरम हुन्छ त्यस्तै। अरे के भएर चाहिँ जाम भयो अगाडि? यहाँ त डबल गाडी, डबल लाइन त आरामले छिर्छ त हौ गाडी त, के भयो, के चाहिँ गर्दैन हँ? ओ यस्तो रिस उठ्छ कि। यहाँ आरामले समाउँदा दुईवटा गाडी, दुईवटा लाइन गाडी आरामले यसरी क्रस हुन्छ होइन, के को चाहिँ जाम हुन्छ यहाँ? ओ छ्या, भिआइपीहरू आउनु भएछ नि त, मिस्टर भिआइपीहरू आउनु भएछ नि त। भिआइपी यहाँनिर भिआइपी ओभरटेक गर्दै आउँछ हो, जाममा फसिनै नहुला। को हो यिनीहरू, को हो भिआइपी होइन, त्यो मलाई मतलब छैन हामीलाई होइन। त्यो भिआइपी होस् कि सिआइपी होस् मतलब भएन हामीलाई चाहिँ होइन। यस्तै छ, यस्तै छ, यस्तै छ चलन यहाँको दार्जिलिङको विकास अवस्था यस्तै छ।
पनि लागिरहेको छ होइन, घाम पनि लागिरहेको छ होइन। हेरिहाल्नुहोस् कस्तो आएको यो गाडी। बिस्तारै भयो मोरा हो, मोरा बिस्तारै हो, राखिदिन्छ ढुवाङ्गै। ल हेर, ल हेर, ल हेर घुमाएको। यस्तै छ यहाँको चलन चल्ती। सानो छ बाटो, गाडी छ ज्यादा। होइन गाइस, होइन गाइस, होइन गाइस, होइन गाइस, होइन गाइस, के होइन हो गाइस। तेल यहाँ हाफ ट्याङ्की हुन आँटिसक्यो जामले गर्दा। त्यहाँ स्टार्टमा आइहाल्दै हो। दाजु दाजु कसरी आएको तिमी? चल घोडे मेरो ठिक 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 ठिक, चल मेरो घोडे ठिक ठिक ठिक, चल। अघिले चाहिँ बाह्र बिघा चाहिँ उभिएर आउँछ गाडी हो। डग लभर रहेछ, मलाई पनि डग कुकुरहरू चाहिँ धेरै मनपर्छ कि, पुरा मनपर्छ। राम्रो खालको एउटा कुकुर पाल्ने इच्छा चाहिँ छ, थियो होइन, छ होइन मेरो, तर म पाल्दिनँ। इच्छा चाहिँ छ तर म पाल्दिनँ, किनभने म भ्याउँदिनँ नि त होइन। त्यसलाई खानु दिनु म सक्दिनँ। कान्छो भाइ चाहिँ मलाई ओभरटेक गरेको तलै, मभन्दा पछि आएको त्यो मान्छे कहाँ चाहिँ पुग्यो होला? यस्तो कुदायो त्यो गाडी, मैले भेटिनँ, त्यो गाडी कस्तो कुद्यो होला। ए रास्ते से हट, ए रास्ते से हट। यो त्यहाँ त चाप चाप दम्बे हुन्छ हो गाडी। अझै बाटो खाली छ भने झन् क्या मजा हुन्छ होइन, बाटो खाली छ भने त मजा आउँछ। जामहरू भयो भने त हरेस हुन्छ र। ए टर्निङमा हरत बजाने के रे बाबा। ऐसा है रास्ता, अभी देख लीजिए, फग ही फग हो गया। कभी कभी तो आमने सामने कुछ नहीं दिखता है, ऐसा लगता है फग है ना। अभी तो दिख रहा है, इतने फगी से तो कुछ नहीं होगा हमारा, कुछ नहीं बिगड़ेगा गाड़ी, चलते रहने का। 4 नंबर लगा के फुल थ्रोटल देने का। गाडीहरू कहाँ रोकेको हो भाइ? यहाँ त अलिकति फगी त खतरा खतरा लागिरहेको छ यहाँ त। यस्तोमा चाहिँ साह्रो पर्छ क्या, लाइट बाल्दै आउँछ उता गाडीहरू खतरा लागेको छ फगी भनेपछि। उता चाहिँ गाडीहरूले लाइट बालेको बिचमा चाहिँ कडक लागिरहेको छ फगी। ऊ हो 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 देख्दैन गाडीहरू आएको। अच्छा ठिक छ, राम्रो काम गरेँ। म त अगाडि झ्याप्पै त्यो त मेरो चाहिँ अगाडि गाडीहरू छ भने म क्या त साह्रो पर्छ मलाई गाडी कुदाउनु, किनभने मलाई अगाडि खुल्ला चाहिन्छ एकदम सबै देखेको छु होइन। त्यसमा चाहिँ कुद्नु मजा आउँछ कि त्यो अगाडि गाडी न साइड छोड्छ हो, अगाडि अगाडि हामी त माग्ने होइन, कतिजनाले दिन्छ बिचरा है। दिनु चाहिँ मलाई पनि दिनु मन लाग्छ, तर अब लोड गाडी यसरी तन्किरहेको बेलामा अचानक रोक्नु ब्रेक गर्नु सकिँदैन होइन, स्लो गर्नु सकिन्छ, रोक्नु सकिँदैन, किनभने पछि पनि गाडीहरू आएको हुन्छ होइन, स्पिड आएको हुन्छ, त्यो चाहिँ अलिकति मिल्दैन, त्यो कारणले म रोक्दिनँ। आमाम फगी लाग्यो हेर्नु त गाइस, कस्तो मजाको भ्यू हेर्नुहोस् गाइस, भ्यू तपाईँहरूले मात्र भ्यू हेर्नुहोस्, अरू केही पनि नहेर्नुहोस्। सबैजनाले लाइक कमेन्ट गरिदिनु हुने म आशा राख्दछु, गरिदिनुहुन्छ भने गरिदिनुहुन्छ भने म आशा राख्दछु होइन। यो चाहिँ तपाईँको भयो खरसाङबाट निक्लिसकेर यो ट्रेनको लिक नछोडी गर्ने सिधा दार्जिलिङ पुग्नुहोस् तपाईँहरू होइन। मोड लाग्छ है, मोड लाग्छ, मोड लाग्छ है भन्दै हिँड्यो, हल्का गल्ती दिएको नि। ल त्यसरी ठुलो जग्गाबाट मोड्छ यसरी हिमाल ठुलो आएको आएको त गर्छ अन्त। अब हामी लोड गाडी अलिक तन्केर हिँड्नुपर्छ हो, अन्त उता पनि अन्त ब्रेकै नहुँदै आउँछ मान्छेले गाडी हान्दा बसेको हो, म के गर्नु अब। Set set set, camera हल्ल्यो नि मेरो, क्यामेरा हल्दैन गाइस मेरो, क्यामेरा हल्ल्यो गाइस मेरो, अलिकति रोटेट। I love Sittong लेखेको छ त्यो गाडी, सिटोङको रहेछ त्यो गाडी चाहिँ हो, यो गाडी सिटोङको रहेछ कि कताबाट जान्छ यो गाडी? ए त्यो बागडा उकालो I think त्यताबाट जान्छ होला है, किनभने सिटोङ गएन हामी चाहिँ पहिला सिटोङको अलकत्रा पुगेको क्या, त्यो मेन रोड बनिँदै थियो जुन चाहिँ आल डाँडा भएर हो, त्यहाँको अलकत्रा चाहिँ हामीले गएको अन्त सिलगढीबाट होइन, सायद त्यही बाटो जान्छ, त्यही हो बाटो। अर्को बाटो चाहिँ तपाईँको भयो तपाईँ के खोला अरे, के पो भन्छ, कुन के खोला भन्छ, गाडी धुराबाट सिधै उकालो गएर तिनधारे रोड भएर, ए तिनधारे रोड भएर त है, के गयो गाडी धुरा सुकना भएर गाडी धुरा निक्लेर होइन। त्यो दुइटा बाटोमा त म कन्फ्युज हुन्छु क्या घरिघरि, त्यो दुइटा बाटोमा त म कन्फ्युज हुन्छु हो। त्यो चाहिँ हो तपाईँको सुकना भएर तिनधारेको रोड गएर माथिबाट चाहिँ तपाईँको कुन के भन्छ जग्गाबाट चाहिँ यस्तो लेफ्ट लिनु भयो भने चाहिँ तपाईँको के जोगी ए के त्यतिका शिवखोला, यस शिवखोला निक्लिन्छ होइन। त्यहाँबाट उकालो अलिक अप छ बाटो, उकालो उकालो गयो भने माथि निक्लिहाल्छ तपाईँको छिटो आरामले। त्यताबाट हिँडेको हामी चाहिँ, हामी चाहिँ हो, यताबाट पनि हिँड्यौँ, धेरै हिँड्यौँ त्यताबाट कि। माथि उकालो चढ्ने चाहिँ आउनु आँट्यो होइन। बहिनी नमस्कार। जिस्किदिएको नि हल्का होइन, म खासै त्यस्तो मान्छे पनि छुइनँ डराउनेवाला, जुन चाहिँ उल्टा भेटेमा चमक ल्याइदिएको नि होइन गाइस।
लक्षण त खास ड्राइभर हुने लक्षण रहेछ साला, अहिले आएर थाहा हुँदैछ मलाई। त्यो चाहिँ ड्राइभरै हुने लक्षण रहेछ। म सँगसँगै निकेश भाइ थियो, हाम्रो गाउँको निकेश भाइ छ कि, त्यो र म चाहिँ अब जब म चाहिँ अलिक ठुलै थिएँ त्योभन्दा, मेरो पछि पछि हिँड्थ्यो अरे क्या। अन्त मलाई म सँगसँगै हिँड्थ्यो नि त, मैले पनि बनाइन्थेँ त्यसो गाडीहरू होइन, त्यो र म खेल्थेँ त्यसो गाडी। त्यही हो, घरिदेखि गाडी भयो, घरि त्यस्तो गाडी भयो। अहिले फाइनल्ली अहिले चाहिँ होइन गऱ्यो भने अहिले त त्यो पनि ड्राइभर हुनु, त्यो पनि ड्राइभर, म पनि ड्राइभर भएको होइन। ड्राइभर हुने हो भने चाहिँ सानोदेखि लक्षण कि त अब अलिक अलग्गै हुँदो रहेछ क्या त, लक्षण दिइहाल्छ सानोमै। मर्छस् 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 बिस्तारै भाइ। के गरे भाइ, के गरे, के गरे? एलएफ सिटिङ एच एलएफ सिटौँ एच सिरिज भनेपछि जिएच 1-1.5 साल भइसक्यो गाडी लिएको। I think 1-1.5 साल 4 महिना 5 महिना कति भयो यो गाडी लिएको हो। ओके छ त गाडी त, हाम्रोभन्दा ओके छ त। स्याहारेको पनि हो गाडी त होइन। अब हाम्रो चाहिँ पहिला चाहिँ हाम्रो अब गाडी स्याहार्नु पनि अब म त होइन प्रायः प्रायः पहिला त डेली डेलीको डेली डेली जस्तो हप्तामा हप्तामा धुन्थेँ गाडी होइन। अहिले गाडी धुने पानीहरू छैन हाम्रो गाउँमा अब क्या त, खोलामा पस्ने बाटो छ होइन। अब अस्ति लास्ट इयरको अक्टोबर 4 तारिकको पानीले होइन सबै अब खोलाको म्यापै चेन्ज गरिदिएको छ क्या। अब अरू बेला त खोलातिर हालेर धुनु सकिन्थ्यो हो, अहिले न ब्रिज छ, ब्रिज पनि बाङबुङ बनाइदिएको, न बाटो छ होइन, खतम बनाइदियो खतम हाम्रो गाउँ चाहिँ होइन। दुःख लाग्छ, दुःख लाग्छ गाइस, के गर्नु अब मान्छेहरूले भोट हालेर बीजेपीले त जिताएको छ होइन, कुछ गर्छ होला। त्यो अहिलेको दा मलाई देखेर हाँस्छ क्या, किन हाँस्यो भन्दाखेरि चाहिँ त्यो दाले मेरो भिडियो हेर्दो रहेछ। अब कतिजना ड्राइभरहरू मलाई हेरेर हाँस्छ होइन, त्यो मान्छेहरूले मेरो भिडियो हेरेको हुँदो रहेछ, त्यो भएर यसो चिनेर हाँस्दो रहेछ होइन, चिनेर हाँस्दो रहेछ, दामी लाग्यो क्या। कतिजना अब मेरो भ्युवर्सहरू यता कता कता जाँदाखेरि मेरो भिडियो हेर्दो रहेछ कतिजनाले होइन। अब मलाई पनि अब त्यस्तो उयोहरू त खुसी लाग्छ आफूलाई पनि होइन। भाइ त अब गाडी चलाउँछ होइन, भिडियो बनाउँछ होइन भन्छ हो, दामी लाग्छ, म हेर्छु त तिम्रो भिडियोहरू भन्छ नि त, आफूलाई पनि खुसी लाग्छ क्या। मैले अझै गर्नुपर्छ होइन, बनाउनुपर्छ, अझै राम्रो राम्रो भिडियो बनाउनुपर्छ पहिले भनेर आफूले आफूलाई अब होइन त्यति बेला पनि प्राउड फिल हुँदो रहेछ क्या, सेटिस्फाई हुँदो रहेछ क्या। त्यो एक दुईवटा मेरो भिडियो चाहिँ अलिक भ्युज राम्रो बोक्छ नि त कि, त्यो भिडियो चाहिँ अब प्रायः मान्छेले हेर्दो रहेछ। अब अलिअलि त्यस्तो भ्युज पनि छैन, भ्युज पनि आएको छैन, 1 लाख 1.5 लाखहरू आएको छ होइन, खुसी लाग्छ। अहिले चाहिँ म त्यो मोनिटाइजको चक्करमा चाहिँ होइन, आफ्नो खुसीको लागि बनाउँछु भिडियोहरू चाहिँ होइन। मोनिटाइज पनि अब फेसबुकले चाहिँ अब दिने कोसिस चाहिँ गर्दैछ क्या। अब आयो भने चाहिँ, अफर आयो भने किन बेटुक्राउने भनेर चाहिँ मैले चाहिँ होइन कोसिस चाहिँ गरेँ, तर भएन। मलाई 3 लाख भ्युज ल्याउनै साह्रो पऱ्यो 1 मन्थमा, 1 मन्थमा 3 लाख ल्याउनु पनि साह्रो पर्दैछ अहिले होइन।
28 डेजमा, 1 मन्थ या 28 डेजमा। अन्त यति साह्रो चाहिँ अब घट्यो भ्युज मेरो, केही छैन त्यसमा होइन। मलाई अब गेम चलेको गाइस, म आफ्नो सेटिस्फाईको लागि भिडियो बनाउँछु, रिल बनाउँछु बास होइन। तपाईँहरूले हेरिदिनु भयो भने मन पऱ्यो भने केही छैन त्यसमा, भन्ने केही छैन। हेरिदिनु भयो भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। लाइक गर्नुभयो भने धेरै धेरै धन्यवाद, डिसलाइक गर्नुभयो भने धेरै धेरै धन्यवाद। कमसेकम हेर्नु त भयो। ल ल गाइस, साह्रै लामो भयो भिडियो है, आजलाई यहीँ समाप्त गर्न चाहन्छु। यसो अब यस्तै सानो सानो भ्लग्सहरू पनि बनाउने कोसिस गर्दैछु। मलाई हुन त खासै आउँदैन होइन, कोसिस चाहिँ गर्दैछु, हेरिदिनुहोस् होला। मन पऱ्यो भने लाइक गरिदिनुहोस् होला, मन परेन भने नहेरिदिनुहोस् होला भन्न चाहन्छु होइन। र सबैजना मेरो हेर्नुहुने महानुभावहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ होइन। अन्त तपाईँहरूको हरेक कमेन्टलाई रिप्लाई दिने कोसिस गरिरहेको छु, हरेक कमेन्टको रिप्लाई पनि दिन्छु होइन। अब दिनभरि गाडी चलाएर हिँड्नुपर्छ, त्यस्तो हेर्नु भ्याउँदिनँ म कोही अपलोड गर्छु, सिधै बेलुका एकछिन हेर्छु हो, खाएको हुन्छ त्यही हो। कोही बेला अब गाडी कुदाउँदा कुदाउँदा भिडियोहरू बनाउँछु, मेन रोडमा त अब सकिँदैन भिडियो बनाउनु, गाडीहरू हिँड्छ बेसी होइन, ट्राफिक रुल्सलाई पनि फलो गर्नु पऱ्यो नि त होइन। त्यही भएर चाहिँ मेन रोडमा चाहिँ बनाउँदिनँ म गाइस होइन। अब गाउँठाउँको यसो खाली रोड होइन, गाडी नहिँड्ने, कम्ती हिँड्ने बाटोतिर चाहिँ म बनाउने गर्छु प्रायः भिडियोहरू होइन। अहिले चाहिँ त्यही भएर मैले भिडियो बनाउनु सकेको छुइनँ, किनभने हाम्रो अब त्यो मेन जुन चाहिँ हिँड्ने बाटो थियो होइन, त्यो चाहिँ अहिले दुधेको ब्रिजले गर्दाखेरि चाहिँ ब्लक छ सबै होइन, हिँड्नु पाएको छैन गाडी। अन्त त्यो कारणले चाहिँ मैले रिल्सहरू बनाउनु पाएको छुइनँ होइन। आउँछ तर बेला बेला चाहिँ आउँछ होइन,